यहाँ त अलिक खतरै बन्दै रहेछ नि त।
खडाउनु पाइएन, यस ठाउँै सानो छ कि।
अब चाहिँ चिल छ। सो गाइज फाइनली अहिले चाहिँ यो हिले बजार आइपुग्यो होइन। यो चाहिँ हिलेको सिरान हो, यहाँदेखि तलतिर गयो भने धरान जान्छ। अब हामी जाँदैछौँ यहाँदेखि सिधै राइट टर्न गरेर। आमामा हेर्नु न तुसारो, ल ए आमामामा ल चेकिङ पो रहेछ त्यहाँ त। हजुर सर, हजुर हुन्छ सर, हजुर लिनुहोस् त हजुर। धुलो लागेर कै यस्तो भइरहेको छ यहाँनिर। गुराँसको फुल हो क्या चाहिँ। ओहो हेर्नु न त, कुहिने नकुहिने फोहोर कुहिने फोहोर, कस्तो राम्रो गरेको है। यहाँ चाहिँ होइन, जस्तो यहाँ भोग चाहिँ के के को यहाँ सुँगुर बाहेक बोका अनि परेवा कुखुरा सबै राँगाहरू पनि हुन्छ भोग।
सुँगुरदेखि बाहेक सबैको हुन्छ यहाँ। बोका, परेवा, कुखुरा, राँगाहरू सबै हुन्छ।
Welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ हामी स्पेसल ठाउँमा जाँदैछौँ। आज चाहिँ हाम्रो अनफर्चुनेटली प्लानिङ भएको छ हाम्रो रामदाईसँग टक्क लगाएर। अहिले चाहिँ बिहानको ठिक 7 बजिसकेको छ। हाम्रो चाहिँ जाने प्लानिङ चाहिँ 6 बजी नै भएको हो, तर त्यस्तै हो, के के गर्दा गर्दा ढिलो भयो। अनि हाम्रो चाहिँ यहाँनिर इन्टरनेसनल घोडा यहाँनिर छ हामीसँग। अनि अब हामी जानेवाला छौँ सिधै एउटा जिल्लाबाट अर्को जिल्ला तेह्रथुममा। अनि यो चाहिँ हाम्रो गाउँ हो, घरदेखि माथितिर तलतिर यो रोड छ होइन। अनि सो त्यही नै हो, आज के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सो अलराइट गाइज, अहिले चाहिँ अब हामी यहाँबाट यात्रा सुरु गरिसकेको छौँ होइन। अब के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। अनि यो चाहिँ हाम्रो गाउँको अफरोड बाटो हो होइन। मैले चाहिँ अब खासै गाउँतिरको चाहिँ भिडियो बनाएको थिएन, अब गाउँ बसिन्जेल अब बनाउँछु भन्ने सोचिरहेको छु। अब चाहिँ म जहाँ जान्छु जता जान्छु त्यहाँको चाहिँ म भिडियोहरू राखिरहेको हुन्छु होइन। अब मेरो सब्सक्राइबरहरूले चाहिँ अब रिसाएर होइन होला, सायद अनसब्सक्राइब पनि गरिदिनु भएको छ कतिजनाले चाहिँ होइन। सायद भिडियोहरू अब रेगुलर नभएर हो नि त यो चाहिँ होइन। अब भिडियो रेगुलर भइसके पछाडि त माया गर्नुहुन्छ सबैजनाले भन्ने मलाई लाग्छ। अब अहिले चाहिँ त्यही हो, कहिले के कहिले के भएर चाहिँ हाल्नै पाएको छैन। अनि हामी चाहिँ अब 7 बज्यो भनेपछि कति घन्टा लाग्ला, लगभग 1.5 घन्टामा चाहिँ पुगिएला कि भन्ने अनुमान गरिरहेको छौँ। हाम्रो यात्रा भनेको चाहिँ अब एक्ज्याक्टली भनेको मैले सोचेको चाहिँ अब बसन्तपुरदेखि मासतिर तिनजुरे भन्ने ठाउँतिर हो। गाईको लोकेसन अनुसार जानुपर्ने हुन्छ आज चाहिँ। अब let's see, हेरौँ कहाँ पुगिन्छ कता हो होइन, थाहा छैन। अहिले कति 297 किलोमिटर छ यहाँ ट्रिपमा होइन। अब माथि पुग्दा कति हुन्छ। यो चाहिँ हाम्रो चोक हो, यहाँनिर चाहिँ दुधहरू चाहिँ ल्याउने गरिन्छ। जाउँ होइन, के छ हौ दाइ, जाउँ है, जाउँ दाइ मासतिर घुम्नु। हजुर हो ल दाइ ल। यहाँ चाहिँ हाम्रो चोक छ। यो चाहिँ अलिकति एउटा सुविधा नै भनौँ हाम्रो गाउँको लागि। हाम्रो गाउँ वरिपरिको चाहिँ जति पनि अब हुन्छ नि त दुधहरू कलेक्सन गरेर यहाँनिर ल्याएर चाहिँ यहाँनिर हाम्रो चाहिँ जे होस् माथिबाट चाहिँ फ्याटको मान्छे आएर यहाँनिर रिसिभ गर्नुहुन्छ। अनि उहाँले चाहिँ लिएर जाने हो। अनि माथिबाट छुर्पी बनाउने यताउता हुन्छ कि। अनि दाइ आज हामी कहाँ जानुपर्ने यसो छ्यास्स भनिदिनु त।
पाथिभरा माताको दर्शन गर्न।
हो पाथिभरा माता कि दर्शन। तर पाथिभरा पनि अब 3-4वटा रहेछ होइन, 3टा रहेछ।
तिनवटा छ, एउटा तेह्रथुममा एउटा, पाँचपलमा एउटा, ताप्ले।
अब ताप्लेजुङ। हेलो सर नमस्कार, गुड मर्निङ। लाग्यो हजुर मासतिर। आमामा स्कुल। हेलो भान्जी, हामी यो बाटो कति हिँड्यौँ हिँड्यौँ हो पहिला, हामी पनि स्कुल जाने बाटो यही हो होइन। सो अलराइट गाइज, अहिले चाहिँ हामी फाइनली यहाँ स्कुल डाँडा भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो गाजर चोक भन्छ यसलाई, गाजरको स्तम्भ राखेको छ। अनि यहाँनिर चाहिँ बोलेरो छ हाम्रो काजी साहबको। अनि हाम्रो चाहिँ यहाँसम्म भनौँ न, यहाँदेखि अलिक तलतिर है दाइ, अघि मैले भिडियो उ गरेको थिएँ, अफ गरेको थिएँ, यहाँ तलसम्म चाहिँ बन्छ। काकी के गर्दै हुनुहुन्छ? जाउँ है घुम्नु मासतिर। मैले चाहिँ के भन्नु खोज्दै थिएँ भने यो बाटोदेखि अलि तलतिर यो अलि स्कुल यो गाजर चोकदेखि अलि तलसम्म चाहिँ योजना रहेको छ। यहाँ चाहिँ पिच हुने योजना पुरा काम चाहिँ धमाधम चलिरहेछ। यहाँ हेर्नुहोस् है, यो कुलेसो के भन्छ यसलाई, यो ढल कि कुलेसो भन्छ, यस्तो पनि कस्तो दामी बनाइरहेको छ होइन। अब रोडको साइज पनि डबल गाडी चाहिँ वारपार हुने खालको बनाएको छ होइन, राम्रो छ। हिउँदमा चाहिँ मजाले चल्दैछ अहिले बनिराखेको बेला पनि होइन। कताबाट जाउँ चट्टसँग ओइ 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 यस्तो चिप्लिनु खोज्छ नि। कति करोडको बजेट अरे यो?
यो 56
56 करोड है। 56 करोडको बजेट गाई, 56 करोडको बजेट 6 किलोमिटरमा 56 किलोमिटर 56 करोडको बजेट छ।
6 किलोमिटर।
वाइल छ नि। अब यो बन्यो भने त यार दामी हुन्छ, पिचै हुन्छ होइन। अब कसरी गर्दैछ भन्ने कुरा हो।
अहिले यो ग्राउन्ड लेभल फिनिसिङ हुँदैछ।
ग्राउन्ड लेभलमा पनि यतिको राम्रो बाटै हो होइन, राम्रै हो। चट्टसँगले ठाउँ ठाउँमा चाहिँ हिलो छ गाइस, एकछिन माथि माथि चाहिँ
पिच्नुलाई हो क्या त्यसले, यो अहिले रोलरले पिच्नुलाई पानी लगाएको क्या त्यहाँ।
रोलरले पिस्नलाई त्यही भएर रहेछ। कति वर्षको योजना हो यो?
यो चाहिँ एकै वर्षको होइन,
एक वर्षकै हो? हो र भनेपछि यही वर्षसम्म।
6 किलोमिटर त हो।
त्यही त, हुन त धेर छैन है, सरासर काम भयो भने त धेरै टाइम नलाग्ने हो हुन चाहिँ। कतिको काम हुन्छ भन्ने कुरा हो।
सानो हो त यो बाटो।
कत्रो भइसक्यो हेर्नु त, आम्मा वाइल छ नि त, ए इनफ छ नि दुइटा गाडीलाई त नि।
कहाँ दिनकै आउँदैन
जाने आउनुलाई त मस्त छ नि। सही छ सही छ ल, बाटो चाहिँ सही छ। हिलीतिरको बाटो, धनकुटातिरको बाटो चाहिँ सानो छ, जसो तसो गइन्छ त्यो बाटो पनि। तर यो हिलेको बाटो चाहिँ अहिले ठुलो छ, एकदमै ठुलो बनाएको रहेछ। यो राम्रो कुरा हो हाम्रो सब, हामी सबैको लागि। ए यहाँनिर यस्तरी धमाधम बन्दैछ नि त बाटो त।
के जानु
ए पर पनि त्यसैको लागि रहेछ, यता पनि रहेछ। ल है ल बबा ल बन्दैछ नेपाल बिस्तारै भनेको जस्तै क्या, बन्दैछ भिरगाउँ बिस्तारै। ल है गाइस, यहाँनिर कत्रो यहाँ ट्रक आउँदैछ हेर्नुहोस् त ल। हाम्रो गाउँमा यत्रो ट्रक ल, अचम्म लाग्छ क्या सुरु सुरुमा देख्दा चाहिँ होइन। ओइच ओइच सुरु सुरुमा अब बाटोहरू बन्दा त ट्र्याक्टर स्याक्टरले अलिअलि ढुङ्गाहरू बोक्थ्यो नि त होइन। अहिले चाहिँ अब ट्रकै आएर चाहिँ यस्तो माटोहरू ओसार्दाखेरि चाहिँ ल है अब हाम्रो चाहिँ रोड चाहिँ अलि राम्रै हुन्छ कि क्या हो टाइपको फिल हुने होइन, त्यस्तो खालको चाहिँ धेरै बोक्छ।
अलिक धेरै बस्छ नि त।
अनि ट्रक हो, ए ट्रक आयो भन्ने खालको हुँदो रहेछ क्या। पहिला त अब गाउँको रोडमा यसो ट्र्याक्टर स्याक्टर आउने, अलिअलि ढुङ्गाहरू बोक्ने हुन्थ्यो नि त। ल यहाँ त के हो, बाटै ब्लक रहेछ त,
हेरिहाल्छ।
बन्दै गरेको बाटो होइन, यस्तै हुन्छ क्या ठाउँ ठाउँमा चाहिँ। के छिर्छ छिर्छ के हो भने एकजना हुन्छ हुन्छ ल ल ल ल ल ल म गएँ नि त ल।
एकजना
हो यहाँ त अलिक खतरै बन्दै रहेछ नि त।
खडाउनु पाइएन, यस ठाउँै सानो छ क्या, बाटै सानो छ।
ए ठिक छ ठिक छ दाइ, कति कति बजीदेखि सुरु हुन्छ काम चाहिँ?
तेल भयो भने सुरु हुने हो, तेल नहुँदा सुत्ने हो भने के गर्नु?
ल है दाइ ल, बिस्तारै गर्नु होला। आम्मामा ल अफरोड अफरोड। ल के हो यो, पानी बोक्ने ट्याङ्कर पनि रहेछ त, सेफ्टी ट्याङ्की अरे बन्दै रहेछ क्या यहाँनिर, गएको रहेछ, भत्किया रहेछ यहाँनिर, अनि त्यही भएर भनिरहेछ बाटो ठाउँ ठाउँ चाहिँ यस्तै छ क्या यहाँ बाटो बनिरहेको बाटो यस्तो हुनु स्वाभाविकै हो होइन। यो छ नि यो टावर दाइ, यो टावर त उहाँ पर कहाँ काठमाडौँदेखिको बाटोमा हेर्दै आउनुपर्छ कि सिन्धुलीको बाटो त्यतातिर सबै छ हौ। इन्डिया पुरा गऱ्यो होइन यो टावर, शङ्खसभादेखि विद्युत बेचेको नेपालले। ए ठाउँ ठाउँमा चाहिँ यस्तो छ है गाइस, यस्तो छ हेर्नुहोस्। अब सेतो जुत्ता के हुने भयो मेरो हालत, ए भगवान् बच्चाले। ल कट्यो यार,
अब
अब छैन, अब चाहिँ चिल छ। सो गाइस फाइनली अहिले चाहिँ यो हिले बजार आइपुग्यो होइन। यो चाहिँ हिलेको सिरान हो, यहाँदेखि तलतिर गयो भने धरान जान्छ। अब हामी जाँदैछौँ यहाँदेखि सिधै राइट टर्न गरेर हामी चाहिँ तेह्रथुम जाँदैछौँ नि त। तेह्रथुम जाँदाखेरि चाहिँ यो बाटो जान्छ। अनि आजको हाम्रो यात्रा चाहिँ तेह्रथुम जिल्लासम्म, तेह्रथुम जिल्लाको चाहिँ हामी तिन्जुरेको पाथिभरा मन्दिरमा चाहिँ हामी जाँदैछौँ है त। हेर्दै गर्नु होला, अब कस्तो कस्तो सिनहरू आउँछ म तपाईँहरूलाई देखाउने छु है त। हाम्रो गाउँ चाहिँ कस्तो छ भने अब हाम्रो अघि तलबाट आयौँ नि, हो त्यो तलबाट आउँदाखेरि चाहिँ अब हाम्रो चाहिँ बेसी पऱ्यो क्या, तर यो चाहिँ लेक साइड पऱ्यो। हाम्रै गाउँ पनि त्यस्तो छ क्या, भिरगाउँ पनि त्यस्तो छ, माथि लेक पनि छ, तल बेसी पनि छ, त्यस्तो खालको छ क्या ठाउँ चाहिँ। अब यहाँ यस्तो चिसो हुँदैछ नि, जाडो छ, घाम लागिरहेछ होइन, चिसो हुन्छ। अब तपाईँको यहाँ चाहिँ पुस माघमा चाहिँ अप्पर हिउँ पर्छ क्या, यहाँ चाहिँ त्यति धेरै पर्दैन, अलिअलि पर्छ। अलि माथिमा जुन हामी अहिले जाँदैछौँ नि तिनजुरे, त्यहाँ चाहिँ पर्छ क्या हिउँ, हिउँ पर्ने ठाउँ हो। अझ अब हिजो अस्ति चाहिँ, हिजो अघिल्लो दिन चाहिँ पानी परेको छ र भोलिपल्ट गयौँ भने फिक्स हामीले हिउँ देख्छौँ क्या त्यहाँ, 100मा 100% हिउँ। त्यस्तो हो क्या हाम्रो ठाउँ चाहिँ, यस्तो खालको छ क्या, मिक्स टाइपको। अलराइट गाइस, अहिले चाहिँ हामी यहाँनिर त्रिशुलेमा आइसकेको छौँ। धनकुटा एक त्रिशुले पर्छ यो चाहिँ खास चाहिँ होइन। अनि हजुर चाहिँ कता कता हिँड्नुभयो नि, कहाँसम्म?
हामी चाहिँ खै के जति तिनजुरे अरे हौ नानी।
ए लौ तिनजुरे हो।
हजुर त्यत्तिकै रमित हेर्नु नानी, रमित हेर्नु लाग्ने पनि होइन नि।
ए के को लागि जानु आँट्नुभयो त तिनजुरे? आज के बजार लाग्छ र तिनजुरेमा?
छोरा बुहारीहरू सबै उता बुहारीको आमाहरू भाइ बुहारीहरू सबै यता अघि के बाटो कहाँ जाने भन्नुभयो नि त, बिर्सिहाल्यो।
हजुर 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 हजुर।
हात्ती खर्कादेखि आउने बाटो उहाँदेखि आउनु रहेछ, फर्किँदैछौँ।
ए हजुर हजुर, हामी पनि त्यतै हो, तिनजुरेतिरै हो जाने चाहिँ खास चाहिँ।
ए
अनि हामी यसो यहाँनिर बसिरहेको छौँ जाडो भएर, चिसो रहेछ यहाँ त, जाडो भयो।
अँ चिसो नि।
सो गाइस हामी चाहिँ यहाँ एकछिन रेस्ट गऱ्यौँ अनि गयौँ होइन। अबर चिसो रहेछ, आमामा एकछिन यहाँनिर बसेको चिसोले झन्डै मरिएन यार। थोत्तेरिका, चिसो मौसममा चाहिँ यहाँ झन् बब्बाल वाइल्ड चिसो हुन्छ कि। अब यतातिरको विशेष खेती भनेको चाहिँ आलु, मटर, कोबीहरू हुन्छ, बन्दाहरू हुन्छ क्या यहाँ चाहिँ होइन त। आलु र बन्दा त कति रोप्छ रोप्छ यहाँ मान्छेले। ए सबै टाढै यो पुरै आलु आलु छ पुरै। सिधुवा पनि ल यहाँदेखि देख्दो रहेछ त नि माउन्टेन हो। ओ सिधुवाको फुलकोपीमा पनि लाई किरा परेछ जस्तो छ, हेर्नु न कालो कालो भइसकेछ। अलि माथि छ, अलि माथि छ जस्तो लाग्छ हो। अन्त नल काफ्ले नेपाल आयल निगम काफ्ले सप्लायर्स अरे। हेलो, खोइ यहाँ हुनुहुन्न मान्छे? हजुर हो। ए 500को लगाइदिनु न ल। 162 अहिले बढेको हो पेट्रोलको भाउ। ल लगाइसियो त हजुर। 162 रुपियाँ 65 पैसा रहेछ। ल ट्याक्क 500, ठ्याक्कै 3 लिटर आउँदो रहेछ दाइ 500को। ओहो कस्तो बिहान बिहान यस्तो विरक्त लाग्ने सुन्नुभएको हौ हजुरले त। मस्त गयो अब। राइट गाइज, अहिले चाहिँ हामी अब यहाँबाट नि सिधा बजार पनि कटिसकेको छौँ होइन। अब हामी चाहिँ यहाँदेखि सिधै जान्छौँ। अब आउँछ चित्रे भन्ने ठाउँ होइन। बाटो चाहिँ अब यस्तै वाइल्ड छ, दामी छ भ्यूहरू। अब यहाँबाट पो वाइल्ड देखिँदो रहेछ त ल हिमाल त। अझै हामी हिमालको नजिक आउँदैछौँ बिस्तारै बिस्तारै। आमामा हेर्नु न तुसारो ल। ए अच्छा, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज यहाँ तुसारो होइन, this is call तुसारो। आमामा रोडमै छ तुसारो सबै हो नि। भयो यार, ल साइडमा छ। आमामामा हिउँ नै हो कि क्या जस्तो छ यार। ओप्पो थत् आमै ल बाइक त पुरै चिप्लिन्छ अनि। फाइनली चित्रे पनि आइपुग्यो फाइनल्ली। तर सडक विभागले यहाँ यस्तो लेखेको बोर्डहरू चाहिँ अलिक फेरिरहनु पर्ने क्या, अब पुरै मेटिसकेको छ यार। चित्र लेखेको पनि यहाँ पर थियो। अच्छु यहाँदेखि पनि यस्तो दामी भ्यू देखिन्छ नि। ल चेकिङ पो रहेछ त्यहाँ त। हजुर सर हजुर, हुन्छ सर, ओर्ली पनि छोड्नु। कस्तो चिसो हौ सर यतातिर त, त्यतिर त। छु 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 है। हजुर लिनुहोस् त हजुर, यो निकाल्नै पर्यो है, मेरो त हातले चले छैन। हुन्छ सर हुन्छ। हजुर हामी तल भिरगाउँदेखि आएको सर, धनकुटादेखि भनौँ न। त्यो चाहिँ रिन्यू गरेको पेपर हो। छु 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 भयो सर, हस् thank you sir. एकछिन है त। छु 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 है चिसोले मर्यो। यसलाई चाहिँ अगाडि नै भिड्नु पर्ला जस्तो चाहिँ यसरी अहिले पो दिमाग आयो क्या, यसरी चाहिँ भिड्नु पर्थेछ नि त दाइ, चेस्ट गार्ड काम गर्थ्यो।
मलाई तातो भइरहेको थियो।
ए हो र। ल सो अब चाहिँ हामी यहाँबाट लाग्यौँ। यहाँ चेकिङ पनि भएको छ हाम्रो फाइनल्ली गाइज, टक्कसँगले चेकिङ पनि फेरि यस्तो ठाउँमा हुन्छ नि त, टक्क अब छैन। अब चित्रेको त्यो जुन चौकी कट्यो नि त होइन, चौकी कट्यो भनेर पुरा स्पिड गइरहेको अवस्थामा चाहिँ त्यो साइडमा अगाडि बस्दिने त्यस्तो खालको टाइपको बसिदिन्छ हाम्रो मामाहरू पनि होइन, चलाख मामाहरू हुनुहुन्छ नि त, चलाख नि पुरै साइडमा बसिदिने होइन, ट्याक्क लाइसेन्स बिल बुक त्यही भएर बोक्नु चाहिँ पर्छ है गाइज ट्याक्क। ऐतिहासिक राँके मेला अरे अझैसम्म टालेको रहेछ। अब बसन्तपुर आउँदैछ है गाइज, बसन्तपुर। सो गाइज अहिले चाहिँ फाइनली हामी अब बसन्तपुरमा आइसकेको छौँ होइन, बसन्तपुर स्टार्ट भयो। आछु मेरो भिडियोमा चाहिँ आछु आछु भनेको मात्रै धेरै आयो जस्तो छ। अब जाडै हुन्छ त यार, कस्तो चिसो हुन्छ। यहाँ चाहिँ फेरि गुराँसको फुल छ, तर एक गते त राम्रै बनाएको हुन्छ है यो कलर सलर गरेर होइन। यो वर्षमा एकचोटि गर्छ जस्तो छ क्या कलर पनि। यहाँ गुराँसको फुल पनि यस्तो दामी थियो, कलर गएर धुलो लागेर कै यस्तो भइरहेको छ यहाँनिर।
कलर चाहिँ गयो।
गुराँसको फुल हो क्या चाहिँ।
राति चाहिँ कस्तो
राति चाहिँ राम्रै देख्छ बत्ती सत्ती बालेर होइन। ल हामी चाहिँ अब बसन्तपुरमा लाग्यौँ। बसन्तपुर बजार यही हो। यो के बार कुन बार चाहिँ लाग्छ हो दाइ यो बसन्तपुर बजार? सोमबार है? सोमबार लाग्छ, सोमबार लाग्छ। आज भनेको चाहिँ के बार पऱ्यो? आज त फ्राइडे हो, ए होइन स्याटरडे हो नि त। अब हामी राइट है, राइट हो। तिनजुरेको यात्रा सुरु भयो गाइस। अब चाहिँ यहाँदेखि माथि मन्दिर। दाइ यता माथि यो तिनजुरे जाने बाटो माथितिर हो,
उतै होला।
हजुर, यो बाटो जानु
तल्लो चाहिँ
होइन,
होइन, यो माथिल्लो बाटो जानु।
ए माथिल्लो चाहिँ हो। हजुर
अनि र देउराली लेखेको हुन्छ कि, अनि ठुलो खम्बा होला कि बाटोमा, अनि त्यही बाटो उरालो त्यो बाटो जानु होला, यता नचढ्नु, माथि जानु।
हजुर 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 हजुर। ए तिनजुरे माथिल्लोबाट जानु पऱ्यो नि त।
हजुर, कहाँबाट आउनु?
हामी धनकुटाबाट आएको। हस् त, thank you है त। ल यहाँ लेख्नु त यहाँ बोर्ड पनि रहेछ, खाँदबारी तेह्रथुम भने त यार।
यही बाटो जानु।
यही बाटो रहेछ।
जान्छ उता पनि पनि जान्छ।
म झुक्किएँ हौ, आउनु त आएको तिनजुरे पनि निकै अगाडि झुक्कियो। आम्मामा कतिवटा लाइनै छ त हौ, एउटा दुईवटा तिनवटा चारवटा। जग्गाको पनि फेरि महँगो महँगो दाममा गयो होला यो जग्गाहरू होइन?
यहाँ त पुरै मिलाएको रहेछ नि, उता त
अँ अँ
मात्रै भएको यहाँ राखेर खिच्दै खिच्दै जाने
हजुर
यता हो।
माथितिर चाहिँ हो। हो माथितिर हो, सही हो सही हो, सम्झेँ हो त। यहाँबाट हामी माथितिर चाहिँ हो क्या।
कति अग्लो छ त त्यो
के चाहिँ ढुङ्गा है, कत्रो ठुलो। यहाँदेखि चाहिँ हो क्या, सही हो सही हो। मैले कस्तो बिर्सेछु त। ए दाइ धुपहरू त किने छैन त मैले त यार, धुपहरू किन्नुभयो?
माथि पाइन्छ नि।
ए पाइन्छ माथि? अहिले पनि हुन्छ है बजार? ए ल ठिक छ, त्यो भन्दा ठिकै छ नि। न त धुपै छैन त मैले बोकेको त यार। माथि जानुभएको छ?
पुरानो
म पहिला गएको जस्तो लाग्छ मलाई पनि जान चाहिँ, खोइ कता कता गइयो हौ। आमामा यो फागुन चैततिर आउनु यो पर्छ यहाँ कस्तो धेरै गुराँस फुलेर होइन, रङ्गी चङ्गी हुन्छ नि त। अहिले त अब सादा छ, अहिले त पुरै गुराँसै छैन। आजभन्दा 3 वर्ष अगाडि चाहिँ जो यहाँ पुरै कच्ची थियो होइन, कच्चीको बाटो। अहिले चाहिँ यस्तो बवाल भएछ, पिचै भएछ पुरा, हाइसहरू पनि आएको छ त हौ। आम्बो यार, यो बारबेर पनि राम्रो रहेछ। ओ यहाँसम्म मात्रै रहेछ नि त दाइ।
यो उसले गरेको हो मेयरले।
ए अनि यहाँ नि घरहरू छ त दाइ।
यो सडक खै
अँ हिँड्दै हिँड्दै जाने बाटो रहेछ
पुरा रहेछ। कहाँ जानु लाग्यो? पुरा बनाएको
खै। ए यो हिँड्दै जाने होला क्या, माथि माथि नै पुग्छ होला,
कहाँ? ए
माथि यो टपमा जस्तो लागेको।
यो त ऊ नै हो कि पाथिभरै पुग्ने ठाउँ हो।
माथिको मन्दिर होइन त? मन्दिर त यताबाट पनि जान्छ, यहाँ माथिसम्म बाइक जान्छ होइन।
अँ त्यो त छ, तर यो पनि अर्को हो कि यतासम्म बनाउँछ कि
अनि एकछिन है, हुनसक्छ अर्को हुनसक्छ।
अर्को बनाऊ भने
उयो हेर्नु त ल हिउँ।
मन्दिर त यताबाट जाने हो।
ल जाउँ। हेर्नुहोस् यहाँ पिकनिक स्पोटमा हिउँ परेको छ। पुरै तुसारो हिउँ छ यार। आम्बो, किराँत खम्बु राईको साकेला थान जाने बाटो अरे।
ए खम्बो रहेको साकेला थान जाने,
लालीगुराँस नगरपालिका साकेला थान। त्यो बेग्लै होइन।
साकेला नाच्छ नि त र त्यो ठाउँमा जा।
ओहो हेर्नु न त, कुहिने नकुहिने फोहोर, कुहिने फोहोर, कस्तो राम्रो गरेको है। कुहिने उता फाल्नु पऱ्यो, नकुहिने यहाँ फाल्नु पऱ्यो। एकदम फोहोर व्यवस्थापन पनि राम्रो गरेको रहेछ है यहाँ चाहिँ। पहिला तर पहिला 3-4 वर्ष अगाडि आउँदा त थिएन है, जताभावी त्यो प्लास्टिकको बोतलहरू यताउता थियो होइन। अहिले बनाएको छ ल, धेरै बनाएको रहेछ। यस्तो त हौ यो माथि त हौ डाँडा त हौ। अम्बो हैट। आम्बो लास्ट उकालो छ यार, हिँड्नै गाह्रो लाग्यो मलाई त। हैट, बस पनि आउँदो रहेछ यहाँ तलसम्म चाहिँ। यस्तो अफेटो अफेटो बाटो छ नि। अब आउनु आँट्यो दाइ। आया म त नसक्ने रहेछु हौ आम्मा। हैट, पहिला यस्तो थिएन नि हौ, होइन दाइ? यो अफिटोहरूमा यस्तो छाना कहाँ थियो त नि पहिला चाहिँ गाइज होइन, यस्तो थिएन, अफिटोहरू मात्रै थियो, यस्तो छाना थिएन होइन। अहिले चाहिँ अफिटै पछि छानाहरू पनि राखिदिएको रहेछ। कस्तो भिड छ क्या, यत्रो भिडदेखि माथि यहाँ माथि चाहिँ देउता छ, त्यहाँ चाहिँ पाथिभरा माता हुनुहुन्छ भनौँ न। सो गाइज फाइनली हामी चाहिँ आइपुग्यौँ होइन। हैट, उकालो यति धेरै उकालो छ कि होइन, हिँड्नै सकिनँ अनि।
गर्दै जाने हो ए तलबाट चाहिँ पो बाहिर ढोका यस्तो रहेछ। अब चाहिँ हामी भित्र जाँदैछौँ। ल अब यहाँ चाहिँ कताबाट सुरु गर्ने हो? छ नि यो कहाँ? ए चुराहरू सबै यहाँ चढाउने हो? ए हुन्छ। ए उयो पर ए देखियो देखियो हजुर। हस् चुरापोतीहरू हाल्नु भयो त? चुरापोती के के छ यहाँनिर? प्याकेट यो नरिवल फुटाउने,
यो माला चाहिँ घर लानुपर्छ अहिले।
माला लाने, यिनीहरू लाने। हान्नु हान्नु ल। हौस् ल। त्यसको रस चाहिँ कहाँ यता चढाउने पो हो कि फुटाउनु मात्रै हो? अब चाहिँ गाइस यहाँ चाहिँ नरिवल फुटाउनु पर्ने छ। त्यहाँ पूजा गरेर आइसकेको पछाडि हामी नरिवल फुटाउँछौँ।
कस्तो घामले गर्दा हो। फुटो? ए फुटेछ फुटेछ। एक तालमा फुट्नु पर्यो नि, फुटो नि त नि।
फुट्नु त होइन, अलिक बिस्तारै हामीलाई फुटेको छ मसँग लाइटर।
ल लाइटर मागिस् त। ल
ल ट्याक्क यस्तो।
अहिले एकछिनमा खानुपर्छ।
अब नरिवल पनि फुटिसकेको छ। अब यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ।
आजको अस्ति त तैँले टिपिस्,
अस्ति त होइन, फुल चाहिँ अलिकति टिपेको फुल मात्रै। अस्ति त थियो त्यहाँ,
फेरि टिपेर ल्याउँछु म। अहिले भेट्छ नि त, लानु पाइन्छ नि त।
अहिले टिपौँला न केही हुँदैन। लास्टमा म लैजाउँ न त्यहाँबाट। अब कहाँ
यो टिका नि लाउनुपर्छ, यहाँ राख
लगाइदिने मान्छे हुनुपर्ने हो नि त्यहाँ
लाउनु पर्ने पूजा चाहिँ आफै लाउने नि होइन, अब पूजा गर्दै जाउँ भन्नुपर्छ।
हो। हुन्छ हुन्छ ल ल। अब हामी यहाँ निस्किनु आँटेको छौँ बाहिर होइन।
माइली कान्छी भन्छ नि, त्यस्तो होइन यहाँ।
जेठी पाथिभरा माथि ताप्लेजुङ भन्छन्, अनि माइली कता साइली कता भन्छन्।
तपाईँले कुरै बुझ्नु हुँदैन।
ए मैले नि त्यही बुझेको थिएँ गुरु। कस्तो बुझेको थिएँ भने यहाँ चाहिँ अब कान्छी अरे, ए होइन जेठी चाहिँ पाथिभरा ताप्लेजुङमा, अनि माइली चाहिँ इलाममा, यहाँ चाहिँ कान्छी भन्ने सुनिरहेको थियो।
ताप्लेजुङ ठुलो अनि अरू त सानो के
त्यस्तो होइन?
त्यस्तो होइन।
अनि उहाँ भेलेटारमा छ एउटा उता खोटाङतिर।
अनि
यहाँ सुन्नु,
यहाँ चाहिँ कस्तो हो यहाँ चाहिँ भनिदिनु पऱ्यो अलिकति।
अब यो कस्तो हुन्छ भने, जस्तै अब उहाँलाई कान्छी पाथिभरा माता उत्पत्ति हुनुभयो भने चाहिँ उहाँ काम्नुभयो होइन, अनि कामेर चाहिँ उहाँको पाथिभरा कान्छी महारानी उत्पत्ति हुनुभयो।
हजुर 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 हजुर।
उहाँले यहाँ कता डाँडामा ठुलो पहाडमा चाहिँ मन्दिर बनाएर बस्नुभयो भने उहाँको कान्छी पाथिभरा भयो, उहाँको चाहिँ जिउमा आयो नि त। उहाँको माइली भयो भने चाहिँ उहाँको चाहिँ बुझ्नुभयो। अब उहाँले तपाईँले चाहिँ आफ्नै पैसा तपाईँले मलाई राख्नुभयो, उहाँलाई राख्नुभयो, उहाँलाई राख्नुभयो, त्यो भक्तजनको ल्याएको भेटीबाट तपाईँको मन्दिर चल्ने हो, मूल हुनुभयो तपाईँ चाहिँ। घाटा लाग्यो भने तपाईँहरूले बेहोर्नु पर्यो, नाफा भयो भने तपाईँकै भयो, तपाईँको चाहिँ प्राइभेट भयो त्यो चाहिँ। अनि उहाँलाई चाहिँ जेठी पाथिभरा महारानी उत्पत्ति हुनुभयो, आउनुभयो भने चाहिँ उहाँको आफ्नै हुन्छ त्यो। म जेठी पाथिभरा भन्छ, म माइली पाथिभरा भन्छ, उहाँले ठुल्ठुलो मन्दिर बनाएर बस्छ, उहाँहरूको अर्कै पाटो हुन्छ। अब यहाँ आएर के भन्छ उसले भने, अब मैले चाहिँ बुझ्छु, अब सबैले बुझ्दैन। अब यहाँ तपाईँहरूले यहाँ धामी बसेको बेला आउनुभयो भने ऊ कान्छी पाथिभरा महारानी हौ भन्दै ऊ चिन्ता बस्छ होइन, एउटा कुरो। तर अनि तपाईँहरूले चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ कान्छी पाथिभरामा भन्ने बुझिन्छ, तर होइन।
कान्छी रहेछ भनेर
अब सिंहदेवी पाथिभरा माता उत्पत्ति हुन्छ कसैलाई, बुझ्नुभयो? अनि यहाँ आएर सिंहदेवी पाथिभरा माता भनेर धामी बस्यो भने चाहिँ यहाँ सिंहदेवी पाथिभरा हुँदैन, यहाँ यो यी शक्तिपीठ ठुलो पाथिभरा ताप्लेजुंग, तिन्जुरे पाथिभरा, यो उभौली पर्वमा ताप्लेजुङ पाथिभरा मूल शक्तिपीठ हो भने उधौली पर्वमा तिन्जुरे पाथिभरा मूल शक्तिपीठ हो। यो चाहिँ खोटाङ, हलेसी धाम, सिद्धकाली, यो बाह्र क्षेत्र, हुम, इचरी, काठमाडौँ, पश्चिमता, यी जति पनि शक्तिपीठहरू छन् त्यहाँ चाहिँ सबैको बराबर अधिकार लाग्छ। र म यहाँ सहयोग गर्छु चाहिँ म 10 दिन 1 महिना पुजारी गर्छु भन्न नि पाउँछ त्यो मान्छेले चाहिँ। जुन पाथिभरा जुन धामीबाट उत्पत्ति भएका पाथिभरा बनाएर राखेको हुन्छ त्यहाँ चाहिँ उसकै कानुन हुन्छ, उसकै पैसा खर्च हुन्छ, उसैले के के गर्ने हो उसको आम्दानी अनुसार गर्छ, बुझ्नुभयो?
माइली जेठी जे भए पनि।
यहाँ चाहिँ सरकारले पैसा दियो भने दियो, नभएदेखि यो मन्दिर चाहिँ यही भेटीबाटै चल्ने हो। यहाँ म चाहिँ टिकोलाको पैसाबाट मेरो निर्वाह गर्छु, यहाँ चढाएको पैसा ब्याङ्कमा लगेर राख्छु, यहाँ समिति हुन्छ, समितिले कार्यान्वयन गर्छ, बुझ्नुभयो?
हजुर।
जस्तै तपाईँको 12 क्षेत्रमा
होइन, बाह्र क्षेत्र भन्नुभयो कि बाह्र क्षेत्रमा त भोग खाँदैन नि।
खान्छ खान्छ।
खान्छ बाह्र क्षेत्रमा पनि।
यो कस्तो हुन्छ भने जुन जुन मूल शक्तिपीठहरू हुन्छ नि यसमा कालिका देवी सँगमै हुन्छन्। हामी कस्तो हुन्छ भने नि मन्दिर गयो, घुमफिर गऱ्यो, आयो, त्यहाँको इतिहासबारे बुझ्न धेरै मेहनत गर्नुपर्छ क्या।
हजुर
जस्तै एकजना भक्तजन पाठा लिएर आयो अनि उसले के भन्छ भने उसले जानेकै त्यही हुन्छ, पाथिभरा मातालाई भोग दिन भनेर पाठा लिएर आउँछ उनीहरूले, तर पाथिभरा माताले भोग खाँदैन भन्ने उसलाई थाहै हुँदैन।
हजुर।
पाथिभरा माताले चाहिँ भोग खाने होइन, पाथिभरा कालिका माताले चाहिँ भोग खाने हो। हालो छोराले
भनेपछि यहाँ चाहिँ हामीले के बुझ्नु, के मन्दिर भनेर बुझ्नु पर्यो त?
यहाँ चाहिँ हामी पाथिभरा जुन पाथिभरा तपाईँ लगाउनु भयो, उभौली पर्वमा ताप्लेजुङ पाथिभरा मूल शक्तिपीठ उभौली पर्वमा उहाँ उत्पत्ति हुनुभएको थियो, उधौली पर्वमा तिन्जुरे पाथिभरा माता उत्पत्ति हुनुभएको थियो।
ए उभौली चाहिँ ताप्लेजुङ पाथिभरा। हजुर हजुर। बल्ल बुझेँ मैले चाहिँ। यो यहाँ चाहिँ होइन, जस्तो यहाँ भोग चाहिँ के के को यहाँ राख्ने गर्ने?
हो, यहाँ चाहिँ सुँगुरदेखि बाहेक सबैको हुन्छ यहाँ।
सुँगुर बाहेक बोका अनि परेवा कुखुरा सबै राँगाहरू पनि हुन्छ भोग।
बोका, परेवा, कुखुरा, राँगाहरू सबै हुन्छ। हुन्छ।
ओहो, यो चाहिँ अनि भोग ल्याउँदाखेरि चाहिँ अब कसैले ल्यायो भने यहाँनिर ल्याउनु पर्यो,
यहाँ ल्याएर अनि उहाँहरूले चाहिँ पूजा काट्नुहुन्छ, अनि उहाँहरूले आफै ऊ चाहिँ लिएर जानुहुन्छ, अनि तलतिर बनाएर खानुहुन्छ।
पूजा गर्नुहुन्छ, काट्ने मान्छे लिएर जानु पर्यो।
उहाँहरूले चाहिँ निम्ताहरू लिएर आउनुभएको हुन्छ।
हजुर, घर चाहिँ लानु भएन।
घर चाहिँ लानु भएन।
ए त्यस्तो, ए त्यो ऊ छिन्ताङ जस्तै हो क्या हो? छिन्ताङ जस्तो जस्तै।
त्यस्तै हो।
ए ल हवस् त गुरु है, धन्यवाद हजुरलाई पनि।
धन्यवाद, धन्यवाद।
यहाँनिर यस्तो दामी भ्यू छ। ऊ यहाँनिर हेर्नु न हिमाल, ऊ त्यो हिमालको आउने गरी चट्ट फोटोसोटो खिच्छौँ अनि हामी जान्छौँ। उधौली पर्वको पाथिभरा भनेर चाहिँ चिन्दो रहेछ खास चाहिँ होइन, त्यस्तो रहेछ कुरो चाहिँ। जुम गरेर देखिन्छ हिमाल, कुन हिमाल हो थाहा भएन होइन। हिमाल देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। अनि सो हामीले चाहिँ अब यहाँनिर पूजा पनि गरिसक्यौँ होइन। अब यहाँ चट्टसँगले डाँडामा जान्छौँ, डाँडामा गएर एकछिन त्यहाँको चट्ट होइन इन्भाइरोमेन्ट हेर्छौँ, बस्छौँ, अनि त्यस पछाडि हामी चाहिँ फर्किनु पर्ने हुन्छ। यो कुन हिमाल त है? यो माउन्टेन नै हो के अरे, मकालु हो? कस्तो कुहिरो आएको, यस्तो हिउँदमा पनि कुहिरो आउने ठाउँ चाहिँ यहाँ तिनजुरे है, तिनजुरे पाथिभरा माताको ठाउँमा। जाडो छ पुरै, चिसो भइरह।